गिफ्ट भन्ने छि उहाँट मुइले किन्यान भाइ, उहाँट क्या भनेन, मु मार्केटतिर गएन नि त, मु मार्केट गएन वर तनी कपडा किन्नले उहाँ तै भाइका ड्युटी यसले है लाग्द हिटी हिटी गयो भने एक आधा घन्टा लाग्थ्यो, नजिकै नजिकै गएँ हुन् त म। त भन्यो भने लैआउँ कि खालि अझ भाइ म लेडिसको सामान किन्न जान्दैन नि त। मैले तैको फोटो भेज भने तुइले भेजिन औँसी उनी भन्न लाग्यो आँटेको वहीँ दिउँला भने नि दाजु भन्न लागेको छ तैका मम्मी। हेद्दबाट भनेर त पछि दसैँ औँसी त त्यहाँ त उठाउने त नम्बर आटोहरू भनेर तेरा यो एनसेल है त।
अँ, एनसेलको।
यो त मेरा त नमस्तेको हो हे औँसी तब अरे यार तै क्या देखे क्या नै हुन्छ त पछि त्यस्तै छ।
कहिले आउने भाइ भिनाजु भित्र?
खै कन्सी तम्ने आउने म यहाँ घुम्दा।
नै आउन त आउला रे, पहिला त आ अनि आउला।
आएन यहाँ।
म त रुपियाँ आछि भने रुपियाँ दिउँले खर्च आछि भने नि।
नाइ नाइ, किछै नाइ।
अरे भाइ के भन्यो अब भेटघाट पछि कहिले पो हुने, खालि भेटघाट धेकिन अब आउनु आउँदैन म बेङ्गलोरबाट यही पाला तामो घरमा काम हुनाले आया हुँ म यहाँ। आउनु आउँदैन भाइ पछि कहाँ हुन कहाँ हुन आउनु भेट्ट क्या हुने भन्ने क्या नि इष्टमित्र हुनाले भन्या हो भाइ दुख्यो अब इष्टमित्र हुनाले भन्या मैले त उसै त।
क्या नयाँ सालमा आउला क्या, नयाँ सालमा।
नयाँ सालमी त आउने रे खालि पुरो मेरा घर जानु पर्थ्यो भाइ, मेरा आमा बाउको काम दोड्यो क्या तब हो।
कहिले जाने हो?
मु त्यही 8-10 तारिक जाने हो, मु त्यही 8-10 तारिक यही गा अब भोलि पोरि जाने हो मु एकचोटि ता।
1 गते जाने हो, 1 गते।
1 गते जाने हो मु विशु खाइन्ट।
1 गते त के जाला नयाँ साल?
ना खालि मेरा त नजाइन हुने भाइ, नै त मुइले।
2 गते गए हुन्छ त अनि 2 गते।
मेरा 2 गते तै भाजाले हरिद्वार पुग्थ्यो 2 गते। घर आएर फोनहरूले त्यही भन्न लागेको थियो, वाट्सएपमा नि अद्द लागेको थियो, यो नम्बरमा नि अद्द लागेको थियो। मैले दोस्रो नम्बर मैले कसै दिएको थिएँ जो त्यो 927 वालो दिएको थियो त्यो तुखी मेसेन्जरमी जो आउन तँ बात दिएन उयो आइडिया उही मोबाइल नहाले उ सिम मैले। उ सिम मेरो होइन कि ऊ मेरी भदैको सिम हो, ऊ घर नजानेले मैले आनेको थिएँ म चलाउने। त म जसरी नि फोन दु यसो नम्बर आटो दु भए अब काहीँले डाटा चलाउने उही नम्बर आटो डाटा चलाउने र म खासै चलाउने होइन त डाटा चलाउने त भने नयाँ साल के आइहाल्यो भने हामी त पछि घर जाने हो 1 गते त 2 गते हरिद्वार पुग्त बड्डे हुने हो। तब हो खालि नै त्यो पितरको काम हो नि त, त्यसो हिसाबले आयो हो भाइ। अब कहिले हुने हो भेटघाट, अब क्या हुने हो क्या नाइ भाइ। पछि त म आउन त आउँदैन त म भन्न आउँदैन, म 1-1.5 वर्ष काम म 1.5 वर्षपछि आउने हो यहाँ। तब 1.5 वर्षपछि आउने, म 1.5 वर्षपछि आउने हो पछि म पछि आउने म 1-1.5 वर्षपछि आउने हो नि त तब।
हाम्रो न भाउजूको तालिम छ घरमा, अब गाई छ, भैँसो छ, घाँस काट्नु पर्दो छ, एकजना मम्मीलाई हेर्नु पर्दो छ, मान्छेलाई थाहा छ र सबै।
ए कति दिन भयो तालिम?
आज त 7 दिन भयो।
अरे भाइ भोल 9 तारिक 8 कति दिनको हो तालिम?
10 दिनको।
अरे 9 तारिक आज 7 दिन भयो भने अब आज 3 दिन त होइन, 3 दिनसम्म हामी यहीँ रहने हो। यहाँबाट घरखी लागि मैले बेङ्गलोरबाट केही आनेन, कपडा सपडा किनेन। पर उना जेठानी उदेखि मैले कपडा सपडा किनेन, म यहीँ किन्ने हो कपडा सपडा। मैले बेङ्गलोरबाट केही आनेन, मैले त्यहाँनिर तसै फ्लाइटमी ज्यादा आन्न दिँदैन नि त। लखडी मान्नु भाइ, बसमा आए त म के मान्ने होइन, त्यो प्लेनमी लखडी मान्नु क्या तनी कपडा आन्नाइ। त मैले ल्याउन कपडा सपडा किन्न हान्न त यिनी दाजुखी तनिखी कपडा सपडा किन्न हान्न त तब हो प्रकाश त तनी यहाँ बेङ्गलोर थियो प्रकाश त मैले कसुकी ल्याएन। यही पाला त तनी घरमा हान्न त अब घरमा गन्न त एकन जोड किनुला भने हो। 3 दिन छन् भाइ, 3-4 दिन त यहीँ बस्थ्यौँ, कपडा सपडा किन्न हान्न त।
उनीहरूले भनाइ कसो हो भने त आएपछि पै सरसामान किन्ने, लुगा कपडा किन्ने, सालीले पक्का कुरा गरेपछि पै उनु पहाड नजाने।
कहिले
क्याका मका कुरा?
सही भेटघाट त हुने खालि।
यहाँ आउने घुमदे चिसापानी घुमद जाउला भन्ने प्लान छ। आ त्यो दिदी भन्ना थिए चिसापानी घुमद जाने भनेर भन्ना खान तमरा ज्वाइँ घुमाउन लैजाइदिए त्यही सिताखी भने भन्ना थिइन्। तपाईँ हो भन्ने त आएबाट आ नि आएबाट हामी जाने हो 1 गते भन्ने।
त अब मान्छे तालिम छ, अब तँलाई थाहै त छ बाबु कसो छ
नै तालिम सकिएपछि आए। आज त 25 गए।
तालिम सकेपछि त आउँछु म।
यहाँ सुन,
अरे आज 7 दिन भएपछि।
आज 25 गएन, 26, 27, 28, 29 गते आए
ल ल हुन्छ।
है। 29 गते आए अनि 1 गते यिनीहरू गइजाने हुन्।
ल ल। त सकिगयो। ऊ पनि जाने हो कि नै सीता घुम्न अनि?
जाने हो। ए ल त ल राखु पहिला।
ल ल।
ल।